विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा निःशुल्क शिक्षाको सुनिश्चितता हुने गरी प्रावधान राख्न सरोकारवालाहरूले माग गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्दै सरोकारवालाहरूले निःशुल्क शिक्षाको सुनिश्चितता हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले यसअघिका शिक्षा ऐनमा पनि निःशुल्क शिक्षाको प्रावधान भए पनि विभिन्न बहानामा विद्यार्थीहरूलाई शुल्क तिर्न बाध्य पारिएको भन्दै अब ऐनमा तोकेरै शुल्क लिन नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका उपाध्यक्ष भूपेन्द्रमान श्रेष्ठले बालबालिकाको शैक्षिक, स्वास्थ्य, पोषण र अतिरिक्त क्रियाकलाप सम्बन्धी शुल्क बापतको रकम लिन नपाउने भनी ऐनमै तोक्नुपर्ने बताएका छन्। उनले ऐनमा प्रस्तावित परिभाषाले मात्रै शुल्क शिक्षाको परिभाषालाई समेट्न नसकेको उल्लेख गरेका छन्। उनले कक्षा 1 देखि कक्षा 3 सम्मलाई प्रारम्भिक कक्षाको परिभाषामा समेट्नुपर्ने बताएका छन्। उनले ऐनमा निजी लगानीको विद्यालय नभनी सार्वजनिक विद्यालय वा सार्वजनिक गुठीका विद्यालय भनेर मात्रै राख्नुपर्ने बताएका छन्। उनले विधेयकले संघले चाहेको जस्तो शिक्षाको प्रबन्ध गर्न खोजिएको र स्थानीय सरकारको अधिकार खुम्चिएको बताएका छन्।
नेपालको संविधानको धारा 31 मा विद्यालयलाई शिक्षालाई मौलिक हकको रूपमा राखिएको र यही विधेयक बनाउनु पर्ने उद्देश्य र कारणमा पनि अधिकारमा आधारित शिक्षाको प्रबन्ध गर्न आवश्यक भएको भनी स्वीकार गरिएको पाइन्छ। तर यसको प्रस्तावनामा यी विषयवस्तुहरू पटक्कै समावेश भएको छैन र यसो हुन जाँदाखेरि हामीले यसमा देखेको कुराहरू के छ भने यो अत्यन्त स्रोत भयौँ भने हामीले सार्वजनिक शिक्षाको डेलिभरी गर्न सक्छौँ, स्रोत भएन भने सक्दैन भन्ने आशय यसका दफाहरूमा भेटिन्छ। दोस्रो कुरा यसमा चाहिँ यो कारणले गर्दाखेरि सङ्घले चाहेको जस्तो शिक्षाको प्रबन्ध गर्न खोजिएको छ, जहाँ स्थानीय सरकारको अधिकारका विषयहरू खुम्चिन गएको पाइन्छौँ र कतिपय स्वायत्त हुनुपर्ने निकायहरू स्वायत्त हुन सकिरहेको अवस्था छैन र विशेष गरिकन निजी लगानीको संरक्षणलाई कसरी जोड दिन सकिन्छ र कर्मचारीको व्यवस्थापनलाई कसरी जोड दिन सकिन्छ भन्ने आशयबाट यो यसका दफाहरू चाहिँ बुनिएको हामीले पाउँदछौँ। त्यस कारणले गर्दाखेरि मैले माननीयज्यूहरूलाई के अनुरोध गर्न चाहेँ भने यो विधेयकको प्रस्तावनामा संविधान प्रदत्त मौलिक हकको सुनिश्चितता गर्न र जवाबदेहितामा आधारित शिक्षाको प्रबन्ध गर्ने भन्ने शब्द हामीले त्यहाँनिर समेट्नुपर्ने देखिन्छ। यसैको परिभाषामा हामीले आधारभूत शिक्षाको परिभाषा हामीले त्यहाँनिर गरेका छौँ। आधारभूत शिक्षाको परिभाषामा चाहिँ यो प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-88 मा 8 वर्षसम्मको प्रारम्भिक बाल विकासको उमेर मानिएको छ र सोही मान्यतामा रही हालसम्म कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम समेत लागू भइसकेको अवस्था छ र यसलाई हामीले प्रारम्भिक कक्षा यो कक्षा 1 देखि 3 लाई प्रारम्भिक कक्षा समेत समेटिने गरिकन यो आधारभूत शिक्षाको परिभाषाभित्र समेट्नुपर्ने आवश्यकता छ। यसलाई हामीले दस्तावेजमा पनि लेखेका छौँ। त्यो दस्तावेज हामी हजुरहरूलाई फेरि हामीले यहाँ राख्छौँ। त्यसै गरिकन निःशुल्क शिक्षा सम्बन्धी परिभाषामा यसले विद्यालयले विद्यार्थी वा निजको अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क नलिने शिक्षा सम्झनुपर्छ भनेको छ। हुन त हाम्रो यसभन्दा अगाडिको ऐनहरूमा पनि त्यही परिभाषा छ, तर पनि हाम्रो अभ्यासमा के रहेको छ भने विद्यार्थीहरूले शुल्क नतिरेको अवस्थामा विद्यार्थीहरूको चाहिँ परीक्षा रोकिएको, एउटा आमाले तिलहरी बेचेर चाहिँ परीक्षाको शुल्क तिर्न परेको होइन, विद्यालयमा भर्ना गर्नु परिरहेको, सार्वजनिक विद्यालयहरूमा त्यो दृष्टान्तहरू हामी म्याच रहेको कारणले गर्दाखेरि यो शब्दलाई अब यति मात्रै परिभाषाले पुगेन। त्यस कारणले गर्दाखेरि यो शब्दले बालबालिकाको शैक्षिक, स्वास्थ्य, पोषण र अतिरिक्त क्रियाकलाप सम्बन्धी शुल्क बापतको रकम पनि नलिई दिइने शिक्षा सम्झनुपर्छ भनेर हामीले यसलाई अलिकति जोड दिन सकेनौँ भने फेरि पनि हामी पुरानै नियतिमा फर्कन्छौँ। त्यतातिर हामीले ध्यान आकर्षण गराउन चाह्यौँ। र यही परिभाषा खण्डकै नम्बर 2 दफा 2 को परिभाषा खण्डकै डमा प्रारम्भिक बाल विकास तथा शिक्षा भन्ने परिभाषा गरिएको छ, जहाँ 4 वर्ष उमेर पुरा भएको बालबालिकालाई कक्षा 1 मा भर्ना हुनुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास शिक्षा सम्झनुपर्छ भनेको छ। अब हामीले के भन्यौँ भने जम्मा 1 वर्षको मात्रै हो है प्रारम्भिक बाल विकास भन्ने अर्थ लगायौँ, जबकि हाम्रो अभ्यासमा के देखिरहेका छौँ भने 3-3 वर्षसम्म जुन निजी लगानीका विद्यालयहरूले आफ्नो प्रारम्भिक बाल विकासका कक्षाहरू सञ्चालन गरिरहेछ, अहिले प्यारेन्ट्सहरू त्यतातिर आकर्षित भइरहेको अवस्थाहरू छ। र हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने भन्यो भने मिनिमम पनि 2 वर्षको प्रारम्भिक बाल विकासको चाहिँ कक्षाहरू हुन्छ, जुन 3 वर्षको उमेरदेखि नै बालबालिकाहरू दिइन्छ। त्यस कारणले गर्दा अव्यवहारिक कुराहरूलाई हामीले यहाँनिर राखेर हुँदैन, किनभने व्यवहारमै हामीले चाहिँ 3 वर्षको चाहिँ गर्ने प्रचलन आइसकेको छ। त्यस कारणले गर्दा यो परिभाषामा पनि 3 वर्ष उमेर पुरा भएको बालबालिकालाई कक्षा 1 मा भर्ना हुनुभन्दा अगाडि दिइने 2 वर्षको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झने भन्नुपर्ने व्यवस्था गरिन आवश्यक देखिन्छ। अब यहाँनिर विद्यालयकै परिभाषा, किनभने यो जटिल विषय हो। विद्यालय भन्नाले यस ऐन बमोजिम स्थापना सञ्चालन भएको आधारभूत वा माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने सार्वजनिक वा निजी लगानीका विद्यालय सम्झनुपर्छ। अब यहीँबाट फेरि पनि हामीले पुरानै नियतिको पुनरावृत्ति खोजिरहेको देखियो, किनभने शिक्षा राज्यको दायित्व हुने भन्ने संविधानको नीतिले भन्ने, निर्देशक सिद्धान्तमा उल्लेख हुने, शिक्षा मौलिक हक हुने, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क र हुने भन्ने कुरा गर्ने, आधारभूत तहसम्मको अनिवार्य हुने पनि भन्ने हामीले संविधानमा फेरि पनि हामीले निजी लगानीको विद्यालयको प्रश्न राखेर त्यो संविधानको धारा 31 र संविधानले परिकल्पना गरेको नीति सिद्धान्त अनुरूप हामी नचल्ने ऐन कसरी हामी ल्याउन सक्छौँ? त्यस कारणले गर्दा माननीयज्यूहरूको म के ध्यान आकर्षण गर्न चाहेँ भने हामीले अब यसमा एकरूपता दिन आवश्यक भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो सार्वजनिक वा शैक्षिक गुठीका विद्यालय भनौँ है, निजी लगानीका नभनौँ, इभन यो निजी लगानीको भन्ने शब्द पनि नराखौँ, प्रकारान्तरले त्यो फेरि पनि मुनाफा आर्जन गर्ने विद्यालय हुन जान्छ। त्यस कारणले शिक्षा यो व्यापार गर्ने विषय होइन, शिक्षा यो लेनदेनको विषय होइन, शिक्षा अधिकारको विषय हो, राज्यको दायित्वको विषय हो। यस अर्थमा यो सार्वजनिक विद्यालय वा सार्वजनिक गुठीका विद्यालय मात्रै सम्झनुपर्छ भन्ने व्यवस्था हामीले परिभाषा खण्डदेखि नै सुरु गऱ्यौँ भने अनि यसले एउटा लय समात्छ भन्ने यो सम्पूर्ण हाम्रो चाहिँ छलफलहरूको निष्कर्ष रहेको छ। यो कुरा मैले मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहेँ।
त्यस्तै बैठकमा बोल्दै शिक्षा पत्रकार समूहका पूर्व अध्यक्ष जनक नेपालले विधेयकले निजी र सार्वजनिक शिक्षा प्रणाली भनेर दुई किताबमा भएको शिक्षा प्रणालीको अन्त्य गर्नुपर्ने बताएका छन्। उनले निजी गुठी भनेर नराखी सार्वजनिक शैक्षिक गुठी भनेर राख्नुपर्ने बताएका छन्।